छ हजुरलाई हाम्रो नयाँ भिडियोमा भन्न लागेको छोटा। हेलो नमस्ते, I am सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक अनि पाइन्छ। And good morning. हेर यो भर्खर उठेर उता जान लाग्छ। यसको हालत हेर, यसको हालत उठ्न। यो पानी छ, यो ल्याएर हेर खेलाउन कुम्बा हाल्छु र नि, कुम्बै टङ्गिन्छ, यहाँ गराउँछु र नि। यो पानी पोख्नु लागेको यस्तो टङ्गे खायो पुरै। कमा राख्छु र नि टङ्गिन्छ, कुम्बा राख्छु र नि टङ्गिन्छ, घोटेर नि कस्तो गरे मेरो जिना हराम गरे। यिनीहरूलाई पानी खुवाएँ, अब जर्किनहरूमा भरेर अब योसँग चार खेप भयो र गोट्या यो गरेँ। देख पानी ल्याएर देखेर यो पानी भनेपछि किन यस्तो गर्छ? पहिला जुनीमा यो के थियो भनेपछि जुगा थियो क्या, पानी जुगा, त्यो भएर यस्तो गर्छ। देख यहाँ पक्रेर पानी देख्यो कि यसलाई पानी खुस। यसरी यसको मुख हेरेर यसको कति खुसी भयो, पानी छिन पारेर। अब भयो, कति काम छ। अब योसँग 5 खेप हुन्छ। अब त यसमा खाने पानी लग्छु। यस्तो हालत खराब गरेर यसले मलाई, तर के भन्नु खै जिन्दगीमा दिन आराम गरेर। आज कति धेरै पानी मगाउनु थियो कि खोला खोला त्यो भएर जिन्दगी दुःख छ भने पानी नपारेर यहाँ फेरि यस्तो छ, त्यहाँ पानी खेलाउनु पाइएन भनेर। यो मैले के कुम्मा हाल्छु, कुम्मै हात लाग्छ, कम्मरमा हाल्यो कम्मरमा हात लाग्छ क्या, जहाँ गएर त्यो हात लाग्छ। त्यो धारा सुन्नु लाग्छ चाहियो हामीलाई। अब ढ्याक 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 पास। अब देख यसलाई यहाँ ढ्याक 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 ढ्याक। हेर्नु है यसलाई, हेर्नु है, मैले यसको हात तोकिदिएँ भनेपछि यसले कत्रो मुखमा औँला छिराउँछ। हेर्नु है, अहिले कति छिटो चुसेको हेर। कसले सिकायो क्या यसलाई? कहीँ चोट लाग्नुपर्छ, ठ्याक्क चोट लाग्नुपर्छ, छिटो औँला चुस्छ भनेको। चोट लाग्यो भने जुन औँला चोट लाग्यो नि त्यही औँला चुस्छ कि छिटो। कसले सिकायो होला यस्तो? कसले सिकायो तिमीलाई? कसले रे? कसले सिकायो? कसले सिकायो भन त। ल मेरो दाँत आयो कि यसको बाबा। यसो गर सानो, यस्तो गर त। ए कति धेरै दाँत आयो, हेर्नै दिँदैन यस्तो मान्छे। चोर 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 चोर। यसलाई ओठमा मै गर्न चाहियो अरे, यसलाई ओठमा मै गर्न चाहियो अरे, ओठमा मै चाहियो अरे यसलाई। ल ल ल ल, गर्छु कि गर्छु, यता मात्र गर। ल ल ल, गर्छु के गर्छु दे, गर्छु दे। ए रिसले मैले गरेन होइन, उ धगलेको। अनि गर्छु के दे, मै गर्छु भनेछु त। ए गरिनी भनेर देखा गर्छु के। यस्तो छोरा मेरो, गर्छु के गर्छु। आऊ आऊ रिसले न खुट्टा गर्छु त भनेछु त। देखे दे. आँसु पानीमा भिजा फेरि सुरुवाल। नुनु गर, नुनु नुनु। हो सानो नुनु नुनु गरिन् नुनु। सपना देखेको थियो? नुनु गर, नुनु गर।
खोइ त यता फर्क नुनु, यता फर्क, यता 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 अनुहार गराएर के, एमा गराएर के, एमा गराएर नुनु गर त। नगराउने यसमा यत्तिकै भएमा ए फोहोर लाग्छ नि। नुनु गयो, फोहोर लाग्यो। अब यहाँ नुनु गर, यहाँ किताब च्यातेर नुनु गर, नुनु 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 गर। यहाँ होइन अरे फेरि हाने मलाई नुनु गरिदिने हो। हो नभई रे नै रे। के चाहियो? के चाहियो? के चाहियो? पिटाइ चाहियो? अरे नछुनु मैले। ठिक छ त, छुन्न छुन्न। मै पनि टाँस्न आएर टाँस्न। के चाहियो क्या? खोला नुहाउन जान लाग्यो क्या, अस्तिबाट जाने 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 भनेको भएको थिएन। हिजो जाने भनेको पानी आएको जस्तो भएको थियो नि त यहाँ। आज चाहिँ घाम लाग्यो, जान लाग्यो। औँला थराउँथ्यो अरे फेरि। के भनेको? हे भगवान्, खोलाको हालत त कस्तो भयो। हिजो भला कति ठुलो भला थियो नि त हिजो, त्यो सब काटेर लगेछ। म तल त्यस्तो बनाएर यहाँ पनि काटेछ। उतानुका ढुङ्गाहरू सबै बगाएर लगेछ। यहाँको ढुङ्गाहरू अझै राम्रोसँग पानी सौलाएर हिँड्छ। हान्छ हतार भएको नुहाउनु नहानी हुन्थ्यो कि क्या, पानी नै सँगले रहन्छ। खोलाको पानी त सबै सुकेछ त यस्तो भएर कस्तो भएको पुरै खोला त तहस नहस। कति ठुलो पानी आएको थियो त हिजो, बाफ्रे बाफ। देखाउ त्यसलाई खेले आयो पानीमा। सानो कस्तो भयो, रमाइलो भयो? ओए टुकटुके नुहाएर आएर सुत्याउनु भयो। यहाँ तरकारी केही छैन, के बनाउने होला थियो। तरकारी खेतीमा तरकारी छ कि नै? हिजो त्यो गर्दाखेरि हात काटेको कि तिनले हात काटेको, कति धेरै काटेको क्या ठाउँ ठाउँ। ए यहाँ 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 तिनले यहाँ यहाँ काटे है, धेरै ठाउँ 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 काटे, खुट्टा काटेको। हिजो म मुस्किलले बसेँ हो कि यतिले मिस भएको। मैले त्यो स्याउ स्याउ के भन्छ, स्याउ के भन्छ मलाई भन्न आउँदैन राम्रोसँग। त्यो ओरेको थिएँ नि त, छाता भएको भए त छाता काटेर पनि सायद मेरो टाउको काटिन्थ्यो होला। त्यो पानी आइरहेको थियो नि त, अनि मैले त्यस्तो त्यो जस्टा पाता हुन्छ नि, त्यो चाहिँ भित्र कस्तो पानी आइपरिरहेको थियो कि, अनि त्यही भएर बाहिर चाहिँ त्यो राख्न गएको थिएँ। अनि राखेँ, यतै भर्खर यता आएको थिएँ, यस्तरी हावा लाग्यो नि स्वाट, त्यो यति लामो म देखाउँछु हजुरलाई कति लामो के स्वाट्टै मेरो टाउकोमा आयो भने। अनि त्यो मैले ओरेको त्यो त त्यो उछटेर पाल्नापट्टि गयो, अनि तिन फेरि उतातिर खस्यो कि। यतिले त्यो छाता ओरेको भए त छाता त काटिन्थ्यो होला नि त।
मैले यो ओरेको थिएँ नि त यो, अनि यो यसरी ओरेको यहाँ टाउ यहाँ लागेर यो उछोतिर उता गयो। अनि टिनको पाता पनि यतै यही झ्यालमा चाहिँ अड्डा थियो कि, भर्खर यति गएको थिएँ, स्वाट्टै ढल्यो भने यिनी तिन हालेको थिएँ कि मैले, यिनी तिन चाहिँ राखेको थिएँ मैले। यो एउटा यो झ्यालमा राखेको थिएँ, एउटा यो झ्यालमा राखेको थिएँ, एउटा त्यो झ्यालमा राखेको थिएँ। अनि स्वाट्टै झल्न चाहिँ सबै झ्यालको ढल्यो, तर यो झ्यालको टिन ठ्याक्कै राखेर यति आइपुगेको थिएँ, स्वाट्टै त्यहाँबाट ढलेको ठ्याक्क टाउकामा आयो। अनि त्यो ओरेको उछोटेर उता टिन यताको ढल्यो, यतातिर साइड ढलेर मात्रै बच्यो म। अनि हिँडेको दाउरा सबै सारेर उहाँ राखेको। यो चाहिँ त्यो बनाउने भनेर जुत्ता पनि राख्ने भनेर बनाउने भनेर त्यति राखेको, देउलाई गराउनु पठाउनु पर्ला भनेर भएन, त्यहीको त्यही छ, भनेकै छैन त्यसलाई। अब खाना बनाउनु पर्ने, तरकारी ल्याउनु जाउँला भन्नुहुन्थ्यो तल आन्टीले। बेलुका हुन लागिसक्यो, जानु हुँदैन, बाबु फेरि सुतेछ, उठ्दै उठ्दैन। हेर न, यो कुहिएको प्याज सिर्साले फालेको थिएँ, अनि यहाँ जाग्न लाग्यो भनेको यहाँनिर फालेर चाहिँ थोरै पनि जाग्न लाग्यो यहाँनिर। एउटा कुरा थाहा, मैले कि अस्ति यति धेरै टेन्सन भएको थियो नि, अनि टेन्सन भएपछि चाहिँ अरूले यस्तो फोन फोर्ने, त्यो आफूसँग भएको सामानहरू फोर्ने गर्छ नि त। म चाहिँ के गर्छु थाहा, म देखाउँछु हजुरलाई। यस्तो गर्छु, ड्राई ड्राई काटेको, फेरि केले काटेको थाहा छ? अहिलेतिर पुरिसकेछ सबै, कस्तो राम्रोसँग पनि देखिँदैन त, हात धुम्लो धुम्लो देखिन्छ। किन उता नै धुम्लो धुम्लो देखिन्छ, राम्रोसँग देखिँदैन।
डटपेन फाल्नु न।
मलाई कहाँ डटपिन कहाँ तपाईँले त्यो के गर्नु लिएर
तपाईँसँग छ त उता। लेख्ने।
आफूसँग भएको डटपिन खै अरे के लेखेर त्यस्तो हातैभरि त्यो गराएर सक्यो। हजुर तिन्दा म त्यही गराउनु भन्नुभयो होला, मसीभरि उ त्यो तानु
गराउने होइन के होमवर्क लेख्ने हो।
होमवर्क लेख्ने त्यो हातमा किन गराउनु भएको त्यस्तो भन्नु हो, किन गराउनु भएको?
त्यो निलो डब्बीले लेख्ने।
निलो डटपिनले लेख्ने होइन भने किन किनेर ल्याउनु भयो त? निलो डटपिनले लेख्ने होइन भने किन किनेर ल्याउनु भयो त?
यो किन होइन, अर्को किन?
बिना बताए सक्नलाई होइन, मलाई थाहा छैन।
हुन्छ, सक्दैन क्या लेख्ने हो क्या?
त्यो त लेख्ने त्यो हो हुन्छ, तर त्यो मोसी किन त्यो हातैभरि लगाउनु भएको त? खै त जवाफै आएन त, मोसी किन लगाउनु भएको भने त। तुलसी जागे, तुलसी जागे छैन, हजार जागे हाम्रो दिन्न भयो तपाईँले त्यो गराउने भन्नुभयो होला, हातैभरि मुसी लगाउनु भन्नुभयो होला, मलाई थाहा छैन र
गराउन त। कालो डब्बीले कसले गराउँछ?
तपाईँले गराउनुहुन्छ कि नै भनेर।
गराउन क्या होमवर्क लेख्नु।
ए ए त्यहाँ के के गर्नु भएको खै, हेर हेर हेर, किन भाग्नुभयो खै? यसरी किताब पानाहरू च्यात्नुहुन्छ भने चाहिँ कुरै छाड्दैन कि। हेर समेटेर भागेको, सब समेटेर कसरी भाग्नु भयो? ए ए होमवर्क गर्ने यसरी होमवर्क गर्छ नि, रिफिलहरू निकालेर यसरी वागेर काफी पानाहरू धेरै च्यात्नुहुन्छ, आज च्यात्नु भयो नि, पुरै च्यात्नुहुन्छ यहाँहरूले। ए निलो दर्पणले त लेख्न लाग्नु भएको रहेछ, म्याथको भयो नि जेको भयो नि
म्याथको हो र साइन्सको लेख्ने क्या?
पुरै च्यात्नुहुन्छ। आज चाहिँ च्यात्नु भयो रहेनछ पान्ना, नत्र पुरै काफी पान्नाहरू तर च्यातेको चाहिँ लुकाउनु भयो कि जस्तो लाग्यो मलाई, छिटो आएरै। अर्को यहाँ यस्तो गराएर फाल्नु है, हातैभरि देखा। अनि यस्तोलाई पेन दिन्छन्, यस्तो गराएर फाल्नु भयो जेल पेन, सबै पेनहरू यस्तो गराउँदै फाल्दै गर्नुहुन्छ यहाँले। काफी पान्नाहरू यति धेरै च्यात्नुहुन्छ, यति धेरै। आज पनि च्यात्नु भएको मलाई थाहा।
दिनु न।
आफै जाने आफै ल्याउने, फेरि यस्तो गराएर फाल्नुपर्छ नि, मैले जानेछु त्यो गरा जस्तै। म चाहिँ चाहिन्छ केही लेख्ने अनि यताउता भनेर चाहिँ राख्छु क्या हमेसा। पेन र डायरी चाहिँ हमेसा राखेको हुन्छु। कहिले केही लेख्ने हुन्छ, कहिले केही लेख्ने हुन्छ नि त। अनि आफूलाई कहिले झ्याउ लागेको हुन्छ, कसैलाई कुरा सेयर गर्न सकेको हुन्न नि, अनि त्यो कुरा सेयर गर्न नसकेको चाहिँ म त्यो डायरीहरूमा लेख्छु क्या। अनि लेख्छु अनि फेरि त्यो पान्ना चाहिँ च्यातेर फाल्छु, किनकि यहाँ मान्छेहरू हेर्ने धेरै छन् नि त, के लेखा भनेर। अनि त्यही भएर फेरि च्यातेर फाल्छु। आफूले भन्न नसकेको, कसैलाई भन्न नसकेको कुरा लेख्यो अनि एक दुई दिन, एक दुई तिनचोटि त्यही परिराख्यो परिराख्यो मन पऱ्यो, अनि त्यसपछि च्यातेर फाल्थेँ। त्यो पेन त्यस्तो नगराउनु होला है, फेरि लिएर त्यही लिएर राखिदिने नि फेरि। त्यस्तो उठ्याउनु भयो महाशयज्यू। हुँदैन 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 हुँदैन। बाई। दिउँसोको गुड मर्निङ हो कि गुड इभिनिङ हो कि गुड आफ्टरनुन हो के हो? बोरी करेला लिएर आएको के 40 रुपियाँको तरकारी। यस्तो छ जिन्दगी। अब पकाउनुपर्छ, पकाएर पानी ल्याउन जानुपर्ने छ। आज मैले टिकटक बनाएको के अरे के भन्ने कि त्यो के जुन ल्याउन सकिनँ, के तारा ल्याउन सकेन, के काँडाबाट के फुल ल्याए, के यस्तो के भन्ने गीत थियो। अनि फुल टिपेर सिउरेर अब भिडियो बनाएको मैले, पता नै कस्तो भयो भिडियो। अनि एउटा कुरा सुनाउनु थियो, एउटा बुढाले के यसको र मेरो फोटो कभरमा के कभर फोटो, कभरमा फोटो नि मोबाइलको के, त्यसलाई कभरमा यसको र मेरो फोटो, यसले यस्तो हात यस्तो गराएको, अनि मैले त्यसको हातमा यस्तो गराएर यसलाई यसरी हेरेको, त्यसले उता क्यामेरातिर हेरेको फोटो थियो एउटा। हामी एकचोटि गएर उहाँ गएको थियौँ, यसलाई हस्पिटल लगेर के उहाँ गणेश पार्क हो, त्यहाँ गएको फोटो चाहिँ डुलाएर। हजुर छ के गर्नु नि हजुर? रुगा लाएबेला त्यो खाने हो क्या पिसेर? रुगा लाखा तपाईँलाई? तपाईँलाई रुगा लाखा पिसेर खाने? ए बाबा गर्ने स्थितिले गर्दा पुरै के भन्नु। अनि त्यहाँ गएको चाहिँ फोटो चाहिँ त्यो कभर त्यो पछाडि त्यो गराएर भन्न आएन, त्यो गराएर चाहिँ तासको फोटो पठाउनु भएको थियो क्या, राम्रो लाग्यो मलाई। गुलाब कस्तो राम्रो भयो। अब चाहिँ खाना बनाएर पानी ल्याउनु जानुपर्छ, फेरि साँझको पानी ल्याउनु जानुपर्छ। के गर्ने, आफ्नो त घरै धार भए सजिलो हुन्थ्यो। खोला माला हो कि खोला छोडेछु मैले, यस्तो एउटा माला ल्याउन पठाएको, कम्मल ल्याउन गयो त्यहाँ कम्मल ल्याउनु गएर ल्याइदिनु होला भनेको, जानु भएर होइन कम्मल ल्याउन। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.